मेगा टेलिभिजनको लागि लुनिबा आर्ट प्रालीको प्रस्तुति।
दृष्टि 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 यो कानुनको दृष्टि।
पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
नटुङ्गिँदै एउटा यात्रा,
नटुङ्गिँदै एउटा यात्रा,
सुरुवात अर्कै फेरि। पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
दुनियाँलाई भुलाएर एकैछिन टारे पनि।
हो दुनियाँलाई भुलाएर एकैछिन टारे पनि।
उदाङ्गिन्छन् अपराधहरू जति ओझेल पारे पनि, जति ओझेल पारे पनि। दृष्टि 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 यो कानुनको दृष्टि। दृष्टि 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 यो कानुनको दृष्टि।
ल बस यहाँ। उनै हो।
ए उनै हो। तपाईँको नाम के हो?
कसको? मेरो?
हजुर, मैले तपाईँको नै नाम सोधे हो।
मेरो नाम राजकुमार हो।
पुनमलाई चिन्नुहुन्छ?
को पुनम? ए त्यो पुनम? उसलाई त म किन नचिन्नु, ऊ त मेरो साथी हो।
त्यसभए तपाईँलाई यो पनि थाहा होला कि अहिले पुनम कहाँ छ भनेर।
ऊ त अपहरणमा परेकी छे।
पुनमको अपहरण भएको खबर त सीमित मान्छेलाई मात्र थाहा छ। फेरि तपाईँलाई कसरी थाहा भयो कि पुनम अपहरणमा परेकी छे भनेर?
राजु र सबिनाबाट।
तपाईँ क्याम्पसमा सबैलाई पटक पटक भन्दै हिँड्नुहुन्थ्यो कि पुनम मेरी भएन भने अरू कसैको पनि हुन दिन्न भनेर। पटक पटक आफ्नो प्रेम प्रस्ताव स्वीकार गराउन पुनमलाई दबाब दिने गर्नुहुन्थ्यो।
हो, मैले प्रेम प्रस्ताव राख्ने क्रममा उसलाई एकपटक यदि तिमी मेरो भएन भने अरू कसैको पनि हुन दिन्न भनेको चाहिँ हो। तर पटक पटक सबैलाई भन्दै हिँडेको, प्रेम प्रस्ताव स्वीकार गराउन दबाब दिएको भन्ने कुरा चाहिँ गलत हो।
कसले गर्यो त पुनमको अपहरण?
के त मलाई के थाहा?
कसलाई थाहा छ त?
मलाई के थाहा, बरु राजु र सबिनाका आँखा अगाडि अपहरण भयो भन्ने सुन्या हो, उनीहरूले चिनेको हुनसक्छ।
ठिक छ, तपाईँहरूले जान सक्नुहुन्छ।
हस्, हुन्छ।
यो केटाले साँचो बोलेको हो त?
होइन, तपाईँले हामीलाई एउटा कुरा लुकाउनु भयो।
कुन कुरा?
तपाईँको घरमा एउटा काम गर्ने केटी पनि छ भनेर।
अब त्यस्तो सानोतिनो कुरा के बताइराखौँ भनेर।
सानोतिनो खोलाले पनि कहिलेकाहीँ ठुलो दुर्घटना गराउँछ भन्ने कुरा बिर्सनु हुँदैन हामीले।
त्यस्तो के गर्यो उसले?
ऊ हाम्रो शङ्काको घेरामा परिसकेकी छ। हामीलाई लाग्छ भित्रका सबै खबरहरू ऊ मार्फत नै अपहरणकारीसम्म पुगिरहेको छ।
त्यसो भए तपाईँहरू किन चुपचाप बसिराख्नु भएको छ? समातेर कारवाही गर्नु पर्यो।
उसलाई समातेर लगिसकिएको छ सोधपुछको लागि।
सोधपुछको लागि?
हो, तपाईँलाई यहाँ सोधपुछको लागि ल्याइएको हो।
कस्तो सोधपुछ?
अपहरणकारीले पुनमलाई कहाँ र कुन अवस्थामा राखेका छन्?
मलाई थाहा छैन।
झुट, तपाईँलाई राम्ररी थाहा छ।
के भन्नुभएको? म अपहरणकारीको को हुँ र मलाई थाहा हुनलाई?
तपाईँ अपहरणकारीहरूको यस्तो गुप्तचर हो जसले फोन मार्फत एक एक खबर दिइराख्नु भएको छ।
यो सब झुट हो।
यो सत्य हो। पटक पटक घरको मान्छेहरूको आँखा छलेर फोन गरेर खबर दिनुहुन्छ। खबर गरे बापत उनीहरूसँग पैसा लिनुहुन्छ।
हो, म घर मालिकहरूको आँखा छलेर फोन गर्छु। तर त्यो फोन मैले मेरो बाबुआमाको खबर बुझ्नको लागि मेरो गाउँमा गरेकी हो। बाटामा लुकेर पैसा दिने मेरो आफ्नै ठुलबुवाको छोरा हो। उसले काठमाडौँ आउँदा मेरो बुवासँग 20,000 सापटी लिएको थियो। त्यही पैसा उसले मलाई बिस्तारै बिस्तारै बुझाएको हो।
ए हेलो, के रे? हुन्छ हुन्छ, अहिले तपाईँ गए हुन्छ। विष्णुजी, तपाईँहरू अहिले छिटो मेरो अफिस कोठामा आइहाल्नुहोस् त। हस्।
दृष्टि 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 यो कानुनको दृष्टि।
होइन, तपाईँहरूले मलाई किन यहाँ ल्याउनु भएको?
नआत्तिनुहोस्, तपाईँलाई मात्र होइन, तपाईँको साथी राजुलाई पनि यहाँ ल्याइँदैछ।
होइन, यो के गरेको तपाईँहरूले?
अपराधीलाई समाएर लिएर आएको।
अपराधीलाई समातेर ल्याएको रे।
यो ब्याग स्याग बोकेर तपाईँहरू कता जाँदै हुनुहुन्छ?
हामी एक दुई हप्ताको लागि पोखरा घुम्न जाँदैछौँ।
एक दुई हप्ताको लागि पोखरा?
कति बजीको बसबाट जाँदै हुनुहुन्छ?
बसबाट होइन, हामी प्लेनबाट जाँदैछौँ।
प्लेनबाट?
प्लेन चढेर दुई दुई हप्तासम्म पोखरा घुम्ने हैसियत पक्कै पनि तपाईँहरूको छैन। फेरि कहाँबाट आयो यति ठुलो रकम?
त्यो सबै पैसा मेरो हो।
तर तपाईँको घरको आर्थिक अवस्था निकै दयनीय छ भन्ने सुनेको थिएँ।
घरको आर्थिक स्थिति दयनीय भए पनि पुनमको अपहरणबाट आएको 15-15 लाख रुपियाँ फिरौती रकम त उहाँहरूसँग छँदै छैन।
हामीसँग छैन त्यो 15 लाख।
कोसँग छ त त्यो 15 लाख?
हामीलाई थाहा छैन।
कसलाई थाहा छ त?
त्यो त त्यही अपहरणकारीलाई थाहा होला।
को अपहरणकारी?
जसले पुनमलाई अपहरण गर्यो।
कसले गर्यो पुनमको अपहरण?
हामीलाई के थाहा?
तपाईँहरूलाई कसले पठाउँदैछ पोखरा?
गीता आन्टीले।
को हो गीता आन्टी?
पुनमकी कान्छी आमा।
पुनमकी कान्छी आमा?
हो, यो घटनाको प्रमुख योजना गीता आन्टीकै हो।
अपहरणमा सहयोग गरे बापत गीता आन्टीले हामीलाई 2.5 लाख 2.5 लाख दिन्छु, तिमीहरूलाई केही हुँदैन भन्नुभयो।
हामी त्यही पैसाको लोभमा पर्यौँ र गीता आन्टीले पुनमको अपहरणको प्लान गर्नुभयो। अनि उहाँको प्लान अनुसार पुनमलाई हामीले फकाएर एउटा साथीको घरमा लगेर थुन्यौँ। अनि हामी आत्तिए झैँ गरेर आएर पुनमको ड्याडीलाई कारमा आएको मान्छेहरूले अपहरण गरेर लग्यो भनेर झुटो कुरा बोल्यौँ।
फिरौती रकम हात परिसकेपछि आफू फस्ने डरले तपाईँले पुनमको हत्या गरिदिनु भएन?
होइन होइन, हामीले पुनमको हत्या गरेका छैनौँ।
कहाँ छ त पुनम?
पुनम त
ओ केटा, हामी त सफल भयो नि। यो केटीको बाउले यसलाई छुटाउन 15 लाख बुझायो।
अब यो केटीलाई के गर्ने?
यो केटीलाई पहिलाकै ठाउँमा लानु पर्यो अनि तिनीहरूले के भन्छ त्यही गर्ने। यो केटीलाई ल्याउँदै गर, म तल गाडी ठिक पार्दै गर्छु। तिमीहरू किन यहाँ?
गीता आन्टीलाई कुरेको।
किन?
पैसा लिन।
कस्तो पैसा?
पुनमको अपहरणमा सहयोग गरे बापत हामी दुईले पाउनुपर्ने 5 लाख।
गीता आन्टीले यहाँ आउनु, यहीँ पैसा दिन्छु भन्नुभएको थियो।
यो आवाज त राजु र सबिनाको जस्तो छ नि। मेरो ड्याडीसँग पैसा लिनको लागि तिमीहरूले यो अपहरण गराएको रहेछौ हैन? यो सबै कुरा म घरमा पनि भनिदिन्छु र पुलिसलाई पनि गएर भनिदिन्छु।
दृष्टि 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 यो कानुनको दृष्टि।
के भो, किन आत्तिएर आएको? होइन, के भो तिमीहरूलाई, किन नबोलेको?
पुनम त
के भयो पुनमलाई? हँ, के भो?
पुनम भाग्न खोज्दै थिए, आँखामा पट्टी बाँधेको हुनाले बाटो देखिन र खसेर मरे।
त्यहाँ बसेका दुई दुईजनाले के हेरेर बसेका, समात्नु पर्दैन?
समात्न खोजेका त हुन्, तर पुनम अचानक भागेको हुनाले त्यस्तो भयो।
अब के गर्ने होला?
त्यही त भने, अब के गर्ने होला?
भइगयो, छोडिदियो, जे हुन्छ राम्रैको लागि हुन्छ भनेर सोच्नुपर्छ हामीले। अब तिमीहरूले यहाँबाट भाग्नुपर्छ।
भागेर कहाँ जाने?
तिमीहरू भागेर पोखरा जाऊ। ल अब तिमीहरू जसरी भए पनि कपडा सपडा बोकेर एयरपोर्ट पुग, अरू बन्दोबस्त म मिलाउँछु।
यसरी हामीले नचाहँदा नचाहँदै पुनमको मृत्यु भयो। अनि यो खबर हामीले पुनमकी कान्छी आमा अर्थात् गीता आन्टीलाई सुनायो। त्यसपछि पुनमको लासलाई उहाँहरूले कहाँ लगेर लुकाउनु भयो त्यो भने हामीलाई थाहा भएन।
यसको मतलब यो अपहरणको मुख्य डिजाइनर चिरञ्जीवी सुब्बाकी कान्छी स्वास्नी गीता। नमस्कार।
नमस्ते।
तपाईँलाई थाहा छ?
के कुरा?
पुनम फेला परिन् नि।
पुनम फेला परी रे?
जाउँ हिँड्नुहोस्।
खै कहाँ छ पुनम? तपाईँहरूले त अघि पुनमलाई फेला परिसक्यो भनेको होइन?
हो, पुनम फेला परिसकी।
खै कहाँ छ मेरो छोरी पुनम? छिटो भेट गराइदिनुहोस् न। खै कहाँ छ पुनम?
जहाँ तपाईँले पुनमको लास लुकाउनु भएको छ।
होइन, तपाईँले यो के भन्नुभएको? मैले मेरो छोरीको लास लुकाएँ रे? कुन आधारले तपाईँहरू म माथि यति ठुलो आरोप लगाउनु हुँदैछ? हँ, बोल्नुहोस् न, भन्नुहोस् न, म माथि यत्रो आरोप किन? ती अपहरणकारीलाई बचाउन तपाईँहरूले कति घुस खानुभएको छ?
ठुलो स्वर पार्दैमा अपराध लुक्दैन, बुझ्नुभयो?
यो घटना कसरी गराइयो भन्ने कुरा तपाईँको सहयोगीहरूले बताइसकेका छन्।
को सहयोगी?
पुनमका साथीहरू सबिना र राजुले।
हामीले थाहा पाइसक्यौँ कि यो अपहरणको प्रमुख योजनाकार तपाईँ नै हो।
हो, यो अपहरणको प्रमुख योजना मेरै हो। मेरै योजनामा पुनमको अपहरण गरिएको हो।
पुनमको लास कहाँ छ?
जुन कोठामा पुनमलाई अपहरण गरेर राखिएको थियो त्यही कोठामा पुनमको लास छ।
अजु राम्ररी लास ल्याउने व्यवस्था गर।
हस् म्याम।
हस् म्याम।
तर यसमा मेरो योजनालाई स्वीकार गरेर काम गराउने मान्छे अर्कै छ।
को हो त्यो मान्छे?
त्यो मान्छे हो पुनमको आफ्नै बाउ चिरञ्जीवी सुब्बा।
पुनमको आफ्नै बाउ चिरञ्जीवी सुब्बा?
हजुर हो, जेठीबाट छोरी पुनमको जन्म भए लगत्तै म कामको सिलसिलामा नुवाकोटतिर लागेँ। त्यहीँ मेरो कान्छीसँग भेट भयो र प्रेम पनि भयो। पछि जेठीको सल्लाह बमोजिम कान्छीलाई घरमा ल्याएर राखियो। घर धन सम्पत्ति सम्पूर्ण जेठीलाई उसको माइतीले उपहार स्वरूपमा दिएको थियो। कान्छीको नाममा केही पनि थिएन। कान्छीले जेठीको सम्पत्ति आफ्नो नाममा गराउन मलाई उस्काउन थाली, तर सोझै आफ्नो नाममा गराउन मैले उचित ठानिनँ। पछि कान्छीको योजनाअनुसार विभिन्न चरणबाट विभिन्न तरिकाले सम्पत्ति हासिल गर्न म सहमत भएँ। त्यही योजनाको पहिलो चरण थियो पुनमको अपहरण। फिरौती स्वरूप 15 लाख रुपियाँ मागेको मध्ये 10 लाख रुपियाँ जेठीको ब्याङ्क खाताबाट झिक्यौँ। नपुग 5 लाख जेठीले नै मेरो नाममा भक्तपुरमा किनिदिएको चारना जग्गाको बैना ल्याउँ भनेर ढाँट्यौँ र आफ्नै 5 लाख रुपियाँ मिसाएर 15 लाख रुपियाँ पुऱ्यायौँ। तर हाम्रो सहयोगीहरूको गल्तीको कारण योजना असफल मात्र भएन, भएको एउटी छोरी पनि गुमाउनु पर्यो।
हो, हामी सधैँ भन्ने गर्छौँ, आफूले गर्न लागेको काम सही हो या गलत पहिचान गर्न सक्नुपर्छ, नत्र हाम्रो दृष्टिको कानुनी हात तपाईँको कठाला समात्न पछि पर्दैन।
दृष्टि दृष्टि दृष्टि, यो कानुनको दृष्टि।